वैशाखको गर्मीमा किन ऊनको स्वेटर भनेर मैले मेरो बुझाइ र मेरो भनाइ चाहिँ के छ भने मायाले दिएको सिरक त राम्रो हुन्छ, चाहे जति गर्मी होस्, यो त स्वेटर हो, मायाले बनाएको सिनेमा छ र यसले एकदमै न्यानो दिन्छ, मनलाई शीतल बनाउँछ अनि आफ्नोपन भएको सिनेमा छ, मनदेखि बनाएको छौँ। यो सिनेमा एकचोटि।
एकदमै आजको रेस्पोन्स अलिकति ओभरवेल्म पनि फिल गरिरहेको छु। जति धेरै मान्छे आइदिनु भएको थियो, सबै क्षेत्रबाट समेटिएको, अनि यति धेरै उपस्थिति हुँदाखेरि अनि उहाँहरू कति त बस्न पनि पाउनु भएन भन्ने सुनिरहेको थिएँ, त्यसको लागि चाहिँ सरी पनि भन्न चाहन्छु। तर एट the same time त्यो साथ र मायाको लागि चाहिँ एकदमै मनैदेखि thank you भन्न चाहन्छु।
जय ऊनको स्विटर। कस्तो लाग्यो? बब्बाल लाग्यो?
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, हिजो शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आएको नेपाली चलचित्र ऊनको स्विटरले यति बेला उत्साहजनक व्यापार गरेको छ। शनिबार यो फिल्म काठमाडौँ उपत्यकादेखि पूर्व पश्चिमका मल्टिप्लेक्सदेखि एकल हलमा समेत धेरै हल हाउसफुल भएका छन्। एन्जिलापछि चलचित्र ऊनको स्विटरमा दर्शकको भिड चलचित्र घरमा देख्न पाइएको छ। यो चलचित्र विभिन्न हलमा 300 भन्दा बढी सो प्रदर्शन भइरहेको छ। दर्शकबिन, यो चलचित्रलाई नवीन चापागाईले निर्देशन गरेका हुन्, जसमा विपिन कार्की, मिरुना मगर, परीक्षा लिम्बू, एलेक्स पारस, विल्सन विक्रम राई, सुरज तमु, भावना खपाङ्गी मगर, सुनिल पोखरेल लगायतको अभिनय रहेको छ। चलचित्रमा विपिनको वियोगान्त र एलेक्सको संयोगान्त प्रेम कथा रहेको छ। यो चलचित्रमा झुमा लिम्बू र सुजन चापागाईको काफ्ले गीत पनि अहिले निकै भाइरल भइरहेको छ। दर्शकबिन, चलचित्रको काठमाडौँमा गरिएको प्रिमियरमा नायक विपिन कार्की, एलेक्स पारस र विल्सन, नायिकाहरू मिरुना र परीक्षा, यसका निर्देशक नवीन, गायक सुजन, गायिका झुमाले के भने उनीहरूको भनाइ यहाँ प्रस्तुत गरिएको छ। यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला।
मुभीमा जस्तो त अब हुँदैन रियल लाइफमा जहिले पनि होइन। अब एकदमै त्यस्तो मुभीकै जस्तो चाहिँ छैन, मुभीको त्यो क्यारेक्टर हो। लुक्सको बारेमा चाहिँ यसको लागि चाहिँ म एकदमै एकदमै हाम्रो मेकअप आर्टिस्ट आयाज भाइ हुनुहुन्छ बम्बईबाट, उहाँसँग चाहिँ एकदमै थ्याङ्कफुल छु होइन। यो सबै यो तपाईँहरूले जसरी मन पराइदिइरहनु भएको छ लुक्सको यसको चाहिँ म एकदमै टोटली श्रेय चाहिँ मेकअप आर्टिस्ट अनि हाम्रो वार्डरोबलाई नै दिन चाहन्छु यो लुक्सको बारेमा चाहिँ। अब सिनेमाटोग्राफर र डिरेक्टरहरूलाई त त्यो छँदै नै छ। Thank you Naveen. पाएको छ सरी।
म दिन्छु अब।
अब यसरी त म त लेदरको पनि ज्याकेट ए हिरो। हजुर, मलाई अब गिफ्ट भन्ने कुरा, गिफ्ट भन्ने बित्तिकै आफैमा त्यो राम्रो कुरा हो क्या। यो बुम दिनुभयो भने पनि मलाई म एकदम त्यसलाई सँगालेर राख्छु। गिफ्ट भन्ने कुरै यस्तो कुरा हो कि त्यसको चाहिँ अब एउटा कुनै पर्टिकुलर चिजले भन्दा पनि अब एउटा माटो दिए पनि, एउटा फुल दिए पनि, एउटा स्वेटर दिए पनि, एउटा माइक दिए पनि गिफ्ट भनेको गिफ्टै हो, त्यसको एकदम अमूल्य हुन्छ। अब धेरै कुराहरू ट्रिटमेन्टहरू फरक हुन्छ होइन, तरिका तपाईँको चाहिँ अब जनर वाइज नै हुन्छ धेरै कुराहरू। म कस्तो फिल्ममा काम गर्दैछु भन्दाखेरि अब त्यो यी सबै कुराहरू म भन्दा पनि डिरेक्टरले निर्धारण गर्छ, डाइरेक्टरहरूले निर्धारण गर्नुहुन्छ होइन मलाई काम दिँदाखेरि। अनि त्यो भएको भएर म खासै अब मैले यो फिल्ममा गर्दैछु भन्दा पनि यो फिल्ममा यसरी एक्टिङ गरिदिनुहोस् है मेरो फिल्ममा भनेको हुन्छन्। त्यो भएको भएर जस केही टेक्निकल कुराहरू, अब सर्ट टेकिङदेखि लिएर हरेक टेक्निकल कुराहरू चाहिँ अलिकति फरक हुन्छ।
मलाई चाहिँ सबैले त्यही सोधिराख्नु भएको छ धेरैले होइन, तर सुट गरिराख्दाखेरि चाहिँ मैले त्यो एन्टायर प्रोसेस चाहिँ एकदमै इन्जोय गरेको चलचित्र हो। एक त आर्ट पाण्डु टिमले, हाम्रो मुभीको टिमले नै धेरै नै सहज बनाइदिनु भएको थियो। सम्पूर्ण।
एकछिन पुगेर त्यहाँनिर एकछिन सुटमा तातो हुन्छ नि त्यसरी बस्ने हो, तर उहाँहरू त त्यहीँ बसेको मान्छेले हाम्रो लागि धेरै कुरा गरिदिनु भएको छ। उहाँहरूलाई पनि सम्झिन चाहन्छु अनि उहाँहरूलाई thank you भन्छु। यो सुटिङको जति ठाउँहरू गाह्रो देखि तापनि प्रोसेस चाहिँ एकदमै रमाइलो भएको छ। एकदमै thank you भन्न चाहन्छु। सुरुमा त दर्शकहरूको साथ र मायाले नै आज यहाँ छु, यस्तो चलचित्रहरू गर्न पाइरहेको छु अनि भविष्यमा पनि त्यही साथ र मायाको अपेक्षा छ। उनको स्वेटरलाई त्यसरी नै जति अहिलेसम्म साथ र माया दिनुभएको छ त्यही साथ माया दिनुहुन्छ भन्ने आशा छ। म आफैलाई हेरिराख्दाखेरि एकदमै खुसी लागेको छ जुन हिसाबको चलचित्र बनेको छ। फर्स्ट त नवीनजी आर्टमान्डु टिमलाई thank you भन्न चाहन्छु, मलाई पनि यस्तो प्रोजेक्टको पार्ट बनाइदिनु भएकोमा। अनि साथै एकदमै आजको रेस्पोन्स अलिकति ओभरवेल्म पनि फिल गरिरहेको छु, जति धेरै मान्छे आइदिनु भएको थियो सबै क्षेत्रबाट समेटिएको अनि यति धेरै उपस्थिति हुँदाखेरि अनि उहाँहरू कति त बस्न पनि पाउनु भएन भन्ने सुनिरहेको थिएँ, त्यसको लागि चाहिँ सरी पनि भन्न चाहन्छु। तर एट the same time त्यो साथ र मायाको लागि चाहिँ एकदमै मनैदेखि thank you भन्न चाहन्छु।
ठिकै छ त।
दालाई एकदमै thank you भन्न चाहन्छु। यस्तो राम्रो स्टोरीमा म एउटा सानो भए पनि पार्ट हुन पाएँ भनेर म एकदमै खुसी छु। ब्युटिफुल पार्ट भनौँ न।
मैले त त्यो कसरी भन्ने, अब आफ्नो राम्रै लागिहाल्छ, तर अब म चाहिँ यहाँ अरूको प्रतिक्रिया हेरिरहेको छु।
आफूले आफूलाई।
म आज यही मौकामा म दाइलाई thank you so much for this beautiful creation भन्न चाहन्छु दाइ। म आज फेरि म नेक्स्ट टाइम इन्सपायर भएको छु दाइबाट। राम्रो बनेको छ।
आउनु आउनु यता आउनु बिचमा, तपाईँ यहाँ आउनुपर्छ ल है।
काठमाडौँ टिमको चाहिँ यो ऐतिहासिक एउटा प्रोजेक्टको चाहिँ एउटा हिस्सा भएर मैले पनि एउटा हिस्सा भएर काम गर्न पाउँदाखेरि चाहिँ एकदमै एकदमै आफूलाई के भन्नु लक्की फिल पनि गरिरहेको छु र आफूलाई आज यो हुन्छ नि यसरी आफ्नो काम अनि उहाँहरू सबैजनाको मेहनत परिश्रम चाहिँ आज यसरी पर्दामा देखिराख्दाखेरि चाहिँ एकदमै एकदमै भावुक पनि बनायो कति दृश्यहरूले र कतिपय त्यो सिनहरूमा आफूले काम गरेको अनि उहाँहरू हाम्रो सिनियर जुन हुनुहुन्छ उहाँहरूको काम देख्दाखेरि पनि त्यो मनमा हुन्छ नि एकदमै चिरिङ्गो बनाउने खालको दृश्यहरू थियो। हजुर। उनको स्वेटर चाहिँ आम दर्शकले किन हेर्नुपर्छ? उनको स्वेटर आम दर्शकले अवश्य पनि हेर्नुपर्छ, किनभने यो भनेको चाहिँ अहिलेको जुन यो नयाँ पुस्ताहरूले चाहिँ त्यो समयमा कस्तो कस्तो जनजीवन थियो, त्यो समयको अवस्था कस्तो थियो अनि त्यो समयको कल्चरहरू के कस्तो थियो भनेर चाहिँ उहाँहरूले चाहिँ अवश्य पनि नजिकबाट निहाल्ने अवसर चाहिँ पक्कै पनि पाउनुहुन्छ। त्यही भएर हजुरहरू सबैजनाले चाहिँ आफ्नो नजिकैको हलमा गएर अवश्य पनि हेरिदिनु होला नै भन्न चाहन्छु।
म त खुसी लाग्यो, त्यो मभन्दा ठुलो देखायो, अगाडि बसेर हेरेको, घरिघरि त अगाडि आउँछ जस्तो नि भयो, तर रमाइलो लाग्यो, राम्रो लाग्यो। तपाईँलाई कस्तो लाग्यो त? मलाई भन्दा नि ओभरअल यो चलचित्र ऊनको स्वेटर हेर्न आउनुपर्छ होला। यति राम्रो मनदेखि बनेको छ। धेरैले सोध्नु पनि भयो वैशाखको गर्मीमा किन ऊनको स्वेटर भनेर। मैले मेरो बुझाइ र मेरो भनाइ चाहिँ के छ भने मायाले दिएको सिरक त राम्रो हुन्छ, चाहे जति गर्मी होस्, यो त स्वेटर हो, मायाले बनाएको सिनेमा छ र यसले एकदमै न्यानो दिन्छ, मनलाई शीतल बनाउँछ अनि आफ्नोपन भएको सिनेमा छ, मनदेखि बनाएको छौँ। यो सिनेमा एकचोटि नेपाली चलचित्र मन पराउनु हुने दर्शकहरूले हेर्नुपर्छ होला, छुटाउनु हुँदैन होला जस्तो लाग्छ
हजुरलाई पनि कसैले उनको स्वेटर गिफ्ट दिएको भन्ने हामीले हल्ला सुनेको
मलाई। मलाई ऊनको स्वेटर होइन, त्यो उनीको एउटा के अरे मोजा बनाएर दिएको थियो जाडोमा, तर मेरो आफ्नै आमाको बहिनीले उनीको दिएको भनेको त्यो हो। अनि अब अर्को एउटा भनेको चाहिँ पोहोर साल एउटा टोपी, उनको टोपी चाहिँ मेरो ज्वाइँलाई भनेर बनाइदिनु भएको थियो मेरो सासु आमाले होला।
भनेपछि गर्लफ्रेन्डबाट
त्यस्तो छ, गर्लफ्रेन्डबाट त कहाँ त्यस्तो त हुँदैन नि, दिएको छैनन् अहिलेसम्म, दिएको छैनन्। बरु उनको भनेको त्यही एउटा मोजा पाइयो, एउटा टोपी पाइयो, अरू त त्यस्तो छैन गर्लफ्रेन्डबाट।
यो चाहिँ लिम्बू समाजको चाहिँ एउटा सिम्बोलिक गिफ्ट छ नि, यसको बारेमा नि।
हजुर, यो चाहिँ सिलाम सागमा हो होइन, यो तलको चाहिँ धुजुरी भन्ने हाम्रो राईहरूको हो। यो स्पेसली म चाहिँ राईको छोरा अनि लिम्बूको भान्जा भएकोले मेरो चाहिँ दुइटै समुदाय या दुइटै चाहिँ जातिको मेरोमा रगत छ, त्यसले गर्दाखेरि यो लिम्बूको हो, यो चाहिँ राईको हो।
दुइटै मिलाएर लाउनुपर्छ। सिलाम सागमा भनेको चाहिँ सिलाम सागमा भनेको मृत्युको बाटो छेक्ने होइन, अनि यो गुडलकको लागि पनि लाउने चलन छ। र यो चाहिँ अब हाम्रो चेलीहरूले बनाइदिने र बुन्ने। अनि अब यहाँ विभिन्न धेरै यसको कथा कविता छ, कुनै दिन हजुर हामी बसेर कफी खाँदै कुरा गरौँला। दर्शकहरूलाई यो चलचित्र एकदमै राम्रो, मिठो अनि न्यानो, आँखालाई शीतल दिने खालको सिनेमा बनेको छ। मनसम्म जाने गरिकनको ऊनको स्वेटर यहीँ आउँदो वैशाखको 26 गतेबाट हजुरहरूको नजिकको सिनेमा घरमा चल्दैछ। कसै कसैको नजिकै घर नहुन सक्छ, टाढो छ भने पनि गएर हेरिदिनु होला र कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, फेसबुकमा लेखिदिनु होला, साथीभाइलाई भनिदिनु होला।
सुटिङ नै हामीले 6 महिनाभन्दा बढी समय लगाएर 53-54 दिनसम्म त हाम्रो सुटिङमा नै थियो। अनि सुटिङ पनि धेरै टाढा यहाँदेखि सुदूर पूर्व पाँचथर जिल्लामा गरिएको। पाँचथर जिल्ला पनि हरेक ठाउँमा गएर हामीले गऱ्यौँ होइन। बोर्डरसम्म पुग्यौँ, जुन हामीले फिल्ममा देख्न सक्छौँ चार राते भन्ने ठाउँ चाहिँ बोर्डर हो भनेको एकदमै हाम्रो सिनेमाले चाहिँ सुदूर पूर्वमा हाम्रो छिमेकी जिल्ला, छिमेकी देशलाई पनि छोएको छ र त्यो सँगसँगै लगभग धेरैजना दर्शकहरूको मन छोएको अहिले अनुभव भइरहेको छ। अब यो पक्कै पनि इमान्दार प्रयास हो हाम्रो। अब यो हाम्रो पहिलो पाइला पनि हो सिनेमातर्फको र हामीले सकेसम्म इमान्दार बन्ने प्रयास गरौँ। हाम्रो कथा, हाम्रो सोच, हाम्रो चाहिँ एउटा जुन एउटा सपना थियो त्यसलाई साकार गर्ने क्रममा चाहिँ एकदमै धेरै मनदेखि हृदयदेखि कतै पनि कहीँ पनि कुनै पनि लोभ प्रलोभनमा नपरिकन हामीले यो सिनेमाको डिजाइन गरेको छौँ। स्ट्रङ पार्ट भनेको एउटा मानवता हो जस्तो लाग्छ मलाई होइन। अब जस्तो यो एउटा मान्छेको महत्त्व, एउटा मान्छे मान्छे बिचको सम्बन्ध होइन, अनि त्यो मान्छे मान्छेभित्रको एउटा आत्माको कुरा गर्छ यसले। त्यही भएर एउटा मानवता नै सबैभन्दा सर्वोपरि हो, त्यो सबैभन्दा माथि छ। जात जातिभन्दा, सिमानाभन्दा होइन, अब यो रेखाभन्दा सबैभन्दा माथि चाहिँ मानवता छ भन्ने कुराको यसको मतलब आशय छ होइन। त्यो नै सबैभन्दा स्ट्रङ पार्ट हो जस्तो लाग्छ। आम दर्शकहरूलाई अब हामीले यो एकदमै मिहिनेत गरेर बनायौँ।